नमस्कार, स्वागत छ तपाईलाई यस च्यानल नेपाली कथामा। आज भने मैले एउटा नैतिक कथा लिएर आएको छु जसको शीर्षक छ दुःखको स्वाद। यसलाई साहित्य संग्रह.com बाट साभार गरिएको हो। एकजना बादशाह आफ्नो कुकुरको साथ डुङ्गामा यात्रा गरिरहेका थिए। नाउमा अन्य यात्रुहरूको साथमा एकजना दार्शनिक पनि थिए। कुकुरको लागि डुङ्गाको यात्रा पहिलो पटक थियो। यसर्थ कुकुर केही डराइरहेको थियो। कुकुर यताउता गर्दै दौडिरहेको थियो जस्तो केही दुर्घटना हुनेवाला छ। उसको गतिविधिले कसैले पनि सुखले बस्न पाएका थिएनन्। डुङ्गाको नाविक कुकुरका कारण केही यात्रुहरूले गर्न सक्ने अस्वाभाविक गतिविधिका कारण डुङ्गा डुब्न सक्ने सम्भावनाबाट त्रसित थियो। कुकुरले यस्तै गतिविधि जारी राखेपछि बादशाह पनि कुकुरसँग रिसाइरहेका थिए। यतिकैमा डुङ्गामा सवार दार्शनिकले राजालाई बिन्ती गरे, सरकार, यदि हजुरको आदेश हुन्छ भने म यो कुकुरलाई तह लगाउन सक्थे। बादशाहले तत्काल अनुमति दिए। दार्शनिकले दुई यात्रुको सहारा लिएर कुकुरलाई उचालेर नदीमा फ्याँकिदिए। कुकुर एकछिन पानीमा पौडियो र हायल कायल हुँदै जीवन जोगाउन डुङ्गानेर आयो। दार्शनिकले कुकुरलाई तानेर डुङ्गामा राख्यो। लगतै कुकुर एउटा कुनामा गएर घर पालुवा बाख्रा जस्तै शान्तसँग बस्यो। सबै यात्रुहरूसँग बादशाह पनि कुकुरको अचानक फेरिएको व्यवहार देखेर आश्चर्यचकित भए। बादशाहले दार्शनिकलाई सोधे, यो पहिला त छटपटाइरहेको थियो, सबैलाई हैरान बनाइरहेको थियो, अहिले अचानक कसरी बदलियो? दार्शनिकले जवाफ दिए, आफैले दुःखको स्वाद नचाखेसम्म कसैले पनि अरूको दुःख बुझ्न सक्दैन। यो कुकुरलाई जब मैले पानीमा फ्याँके तब मात्र यसले पानीको शान्ति र डुङ्गाको उपयोगिता बुझ्यो। यस कथाको शीर्षक रहेको छ दुःखको स्वाद र यस कथाबाट आफैले दुःखको स्वाद नचाखेसम्म कसैले पनि अरूको दुःख बुझ्न सक्दैन भन्ने शिक्षा लिन सकिन्छ। आजको नैतिक कथा तपाईलाई कस्तो लाग्यो? विभिन्न ठाउँहरूका र देश विदेशका कथाहरू सुन्नका लागि यस च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गरेर नजिकै आउने बेल आइकनमा।